Hello guys, good morning, शुभ बिहानी। आज चाहिँ हामी शनिबार मन्दिर दर्शन गर्न आयौँ। अब यहाँबाट हामी हिमाल युनिटीको प्रोग्राम छ, त्यहाँ जान्छौँ। हेरौँ, हेर्दै गर्नुहोला, म देखाउँछु। अब चाहिँ म बोजू पोखरी मन्दिर आएँ। मन्दिर आएर दर्शन गरी अब यहाँबाट म 5 राउन्ड जति लाउँछु। हेरौँ, हेर्नु त कस्तो राम्रो देखिरहेछ। हेर्नु त हाँसहरू कस्तो राम्रो देखिरहेको। यो चाहिँ बोजू पोखरीमा छ। हाँसहरू अहिले राम्रो भएछ। यहाँ चाहिँ फुटसल आज गेम भइरहेछ फुटसलमा। आज चाहिँ हाम्रो गेम छैन, हाम्रो चाहिँ सन्डे चाहिँ फ्राइडे मात्रै हुन्छ। गेम भइरहेछ। अनि यहाँ चाहिँ हाम्रो के भयो, ऊ क्या हो, ऊ क्या हो किरण, यस्तो रेड बुलहरूको थियो क्या गाइजहरू। अनि त्यो उकेछ, अनि फेरि टाल्नलाई चाहिँ भाइले रे।
हेलो गाइस,
यहाँ चाहिँ हाम्रो नव भाइ हुनुहुन्छ।
मर्निङ दाइ।
मर्निङ। हेर्नु त फुटसलमा यस्तो भइरहेछ।
पास दिएन भने हाने।
हेलो गाइज, अब चाहिँ हामी सामुदायिक भवन जाँदैछौँ। हेरौँ, त्यहाँ पुगेर देखाउँछु म। ल, सामुदायिक भवन आइगयो। भाइ पनि रेडी भइसक्यो, अब आइसक्यो। अब माथि जाउँ, हेरौँ के के हुँदैछ प्रोग्राम।
सम्पूर्णमा म हार्दिक नमस्कार गर्दछु।
नमस्कार, नमस्कार।
हाम्रो क्लबको पदाधिकारीज्यू, सम्पूर्ण पदाधिकारीज्यू, सल्लाहकारज्यूहरू, आदि सदस्यज्यूहरू, सदस्यज्यूहरू, आमन्त्रित सम्पूर्णमा म फेरि पनि नमस्कार भन्न चाहन्छु। आज हाम्रो यस बैठकको समीक्षा बैठक भन्ने राखेका छौँ र विभिन्न कुराहरू यहाँ छ। हामीहरू आज के के गर्नेछौँ, भविष्यमा हामी के के गर्नेछौँ, हाम्रो यो के के थियो खर्च कति कति भयो, अहिले हाम्रो खातामा, क्लब खातामा के कति के कति छ, अस्तिको हाम्रो गेममा के कति खर्च भयो, हामीसँग कति पैसा उब्रियो, यो सबै हामी विवरणहरू यहाँ अहिले यहाँ तपाईँहरूको सामने राख्नेछौँ। र अनि हाम्रो यहाँ हामीले आजको यो उक्त त केन्द्रीय कार्यक्रमको यो जुन एक महिना तालिम थियो, उहाँ भाइ बहिनीहरू चाहिँ यहीँ भएको भएर उहाँहरूलाई मैले आज 7 बजी नै यहाँ बोलाएको थिएँ र उहाँहरूले अहिले यो खानेकुराहरू पकाउँदै हुनुहुन्छ। हामीले बैठक हुँदा हुँदै हामीलाई स्न्याक चाहिँ एउटा आउँछ, अनि त्यो स्न्याकमा चाहिँ हामीले त्यो स्न्याक चाहिँ खाइसकेपछि हामीले आफ्नो प्लेट चाहिँ आफै आफै माझ्नेछौँ। मैले त्यो उहाँ भनेको छु है।
आफै माझ्ने?
अनि त्यसपछि फेरि अहिले त्यसपछि हाम्रो बैठक सम्पन्न हुने भइसकेपछि त्यसपछि हामीलाई फेरि अर्को सभापति बनाएको हुन्छ। त्यो हामी 4 बजी हाम्रो सभापति गर्दै आएको छौँ। अब आजको यो जुन हाम्रो जुन अस्तिको हाम्रो खेलकुदको जुन भएको जुन खर्च थियो, त्यसको विवरण सुनाइदिनुको लागि म हाम्रो अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भएको कारणले गर्दा हामी बिचबाट नै पैसाहरू चाहिँ हामीले आर्थिक रूपमा सङ्कलन गरेर अनि हामीले चाहिँ कार्यक्रम समापन गरेका छौँ। त्यतिखेर चाहिँ हामीले यो पैसा चाहिँ दातराम कार्की मार्फत 1 लाख, गोपाल श्रेष्ठ 50,000, विशेष चौलागाई 50,000।
श्रेष्ठ 20, विद्या श्रेष्ठ 10, सुनिता श्रेष्ठ 10,000, निमा श्रेष्ठ 10,000, मिना श्रेष्ठ 10,000, इन्दिरा प्रेमी 10,000, पवन केसी 10,000 अनि शान्ति भिसी मबाट 10,000 गरेर अनि तिलक पारा मित्र क्लब 10,000 गरेर चाहिँ हामीले जम्मा 4,55,000 रुपियाँ चाहिँ हामीले चाहिँ रकम चाहिँ सङ्कलन गर्न सफल भएका थियौँ। त्यसबाट चाहिँ हामीले चाहिँ गेमको लागि चाहिँ हामीले खर्च गर्दाखेरि चाहिँ ताइक्वान्डोको चाहिँ नगद पुरस्कार प्रथम, दोस्रो र तेस्रोमा हामीले 9,750, कप प्रथम, दोस्रो र तेस्रो गरेर 6,140, मेडल 120 थान 150को दरले 1,800 ए 18,000, खेल निर्णायक 13जनालाई 2,000को दरले 26,000, प्रमाणपत्र 120जनालाई 50को दरले 6,250, ब्यानर 3वटा 40को दरले 3,300, चेस्ट प्याड 10,200, म्याट तथा ढुवानी 15,100, गोइङ कार्ड 3,000, प्राविधिक इपिएस चार्ज 10,000, प्राविधिक इपिएस 10,000, मायाको चिनो एलपी 4 थान 1,500को दरले 6,000, मायाको चिनो सानो 15 थान 400को दरले 6,000, मायाको चिनो जुरी 2 थान 500को दरले 10,000, सम्मानपत्र आँखी झ्याल फ्रेम दोसल्ला गरेर 27,000 ए 2,700 सरी, ब्याज 101वटालाई 30को दरले 3,060, रेफ्रीको लागि स्टेसनरी सामग्रीहरू 1,950, निमन्त्रणा पत्र चिठी फोटोकपी टाइपिङ डिजाइनिङ 4,140, मुभ ब्यान्डेज ग्लुकोज ह्यान्डग्लोभ्स आदिलाई 3,160, कोक फ्यान्टा ग्लास 22 गतेको यो हाम्रो
युट्युबमा त आउँदैन नि। थाहा भएन आज 15 भयो। खोइ त। नमस्कार, भयो।
यहाँ बैठक भएको थियो माथि एउटा
1,080 1080, खाना अन्डा चना रेडबुल चिसो गरेर हाम्रो त्यो गेममा चाहिँ खाना भएको थियो, त्यसमा चाहिँ 9,190, मिनरल वाटर 7 केसको 1,260, फोटो भिडियो एडिटिङ पोस्टिङको 6,000, शुभकामना क्याटरिङ नास्ता मासु चिउरामा तपाईँको 195जनालाई 280को दरले 54,600 गरेर हाम्रो टोटल 2,79,080 रुपियाँ चाहिँ हाम्रो ए 2,07,980 रुपियाँ चाहिँ हाम्रो ताइक्वान्डो गेममा चाहिँ खर्च भएको छ।
लेफ्टहरूलाई अम्ब्रेला 2 लाख
नगद पुरस्कार प्रथम, दोस्रो र फेयर प्लेको 26,500, फुटसल कोर्ट 2 दिनको 15,075, रेफ्री 2जना 2 दिनको 7,000, कप प्रथम, दोस्रो र फेयर प्ले 16,000 के अरे 16,050, मेडल 35को दरले 150जनालाई 35जना 150को दरले 5,250, फ्रेन्डसिप फुटसल पुरस्कार 2,000, प्रमाणपत्र 3,600, मायाको चिनो एलपी 1,500, मायाको चिनो विद्यालयको लागि 1,500, मायाको चिनो सानो अतिथि र रेफ्रीको लागि 6,800, मायाको चिनो नृत्य ग्रुपलाई 5,250, मायाको चिनो क्लबको साथीहरू 10,000,
पैँतिस 40
40वटा कपको लागि है 250को दरले, ब्यानर 10वटा 10 बाई 6को 2 पिसको 4,800, रेफ्रीको लागि T-shirt, card, चिठी, clip board, pen, marker गरेर 3,450, ब्याज ठुलो र सानो गरेर 52 वटामा 35को दरले 1,840, पेट्रोल खर्च, रेडबुल, ब्याट्री, दहीको 2,300, मुभ, केक, ब्यान्डेज, ग्लुकोजको 2,003, रातो कपडा पिन अबिर 1,000, कुपन चिठी, photocopy, typing, designing, clear bag 4,500, mineral water 12 केसको 150को दरले 1,800, फोटो भिडियो एडिटिङ पोस्टिङ 7,000, शुभकामना क्याटरिङ
10 4 2 गोटा।
राम्रो छ।
नास्ता र चिकन खाना 165 जनालाई 280को दरले 46,200, मिनरल वाटर 10 केस जारको पानी पिस 2,300, नगरपालिकाको लागि मायाको चिनो 9 270को दरले 2,420, photo colour print photocopy घर बाई टाइपिङ 800, ब्यानर 5 बाई 3 को वातावरण दिवसमा एउटा गरेर हाम्रो 600 गरेर जम्मा खर्च चाहिँ हाम्रो 1,87,538 रुपियाँ भएको छ है।
पैसा लानु पऱ्यो। विजय सर ओ सतीशजी, त्यत्रो पैसा परेको छैन।
त्यसमा चाहिँ हाम्रो जम्मा खर्च दुईवटा गेमको गरेर चाहिँ 3,95,528 रुपियाँ दुईवटा गेम गरेर त्यति खर्च भएको छ। अनि नगरपालिकाबाट क्लबको खातामा करौटी गरी प्राप्त भएको रकम 4,73,200 रुपियाँ प्राप्त भएको छ। हाम्रो 5 लाखको बजेटमा चाहिँ 4,73,200 रुपियाँ चाहिँ हाम्रो चाहिँ प्राप्त भएको छ करकटी सहित। क्लबको खातामा उठाएको रकम जम्मा रकम 1,03,800। मिति 2082 असार 2 गते क्लबको खातामा जम्मा रकम 5,77,000 छ। मिति 2082 असार 4 गते क्लबको खाताबाट निकालेको, अस्ति हामीले पैसा निकालेका थियौँ, त्यतिखेर हामीले 4 लाख रुपियाँ निकालेका छौँ। क्लबको खातामा बाँकी रहेको रकम 1,77,000 चाहिँ हाम्रो खातामा चाहिँ अब बाँकी पैसा चाहिँ छ। के छ सोध्नुपर्ने यसमा?
होइन, त्यो चाहिँ सबैले पाउनु भएको खर्च दियो, त्यो चाहिँ सबैले।
म भन्छु एकैछिन काटेर हामीले 72,000 73,000 हामीले जोगाएको थियौँ र अहिले हाम्रो खातामा 5,77,000 चाहिँ ब्याङ्क ब्यालेन्स थियो नगरपालिकामा आइकन। र हामीले अहिले यो पैसा फेरि हामी फिर्ता गर्नु पऱ्यो नि। पैसा हामीले उठाएको भनेको 4,55,000, अस्ति हामीले सङ्ग्रहबाट उठाएको पैसा 4,55,000 थियो। हाम्रो खर्च भएको 3,95,000। यसमा हामीले 50,000 अझै हामी 55,000 अझै हामीसँग बाँकी थियो, रहेको थियो पैसा खर्च भएको थिएन। त्यो पैसा पनि हामीले यहीँ अब फिर्ता गर्नु पऱ्यो नि त। भनेपछि हामीले यहाँ तिर्नलाई 4,55,000 तिर्नुपर्नेमा हामीले खर्च भएको 3,55,000 भनेपछि 55,000 हामीसँगै छ नि त यहाँ, होइन? अनि त्यो पैसा पनि हामीले यहीँ जोडेर अनि हामीसँग 5,77,000 चाहिँ हाम्रो टोटल खातामा थियो। त्यसपछि हामीले 4 लाख रुपियाँ यो पैसा बाँड्ने भनेर निकाल्यौँ। निकाल्दाखेरि अब हामीसँग खातामा 1,77,000 चाहिँ हाम्रो त्यहाँ बाँकी छ, हाम्रो के विधाता ब्याङ्क खातामा है, हाम्रो क्लब खातामा। अनि यो चाहिँ अब हामीले यहाँ चाहिँ यो पैसाले पुग्छ पुग्दैन, सबै पुग्छ नि यो। यहाँ जति पनि हामी खर्च गरे पुग्छ, तर हामीलाई केही पुग्दैन भन्दाखेरि अहिले हामीले यो खर्च जुन अहिले खर्च हामीले बेर गएको यो खाना, यो खाना खर्च यो हाम्रो बाँकी हुन्छ। र प्लस हामीले अस्ति हामी 4-5 महिनाको लागि चाहिँ हामीले एउटा रुम हामीले सेयर गरेको थियौँ हाम्रो अफिस, त्यो अफिस हामीले छोडिसकेको छौँ, स्वीकार गरेर छोडिसकेको छौँ। त्यसको पनि हामीले चेक पेमेन्ट गर्नुपर्छ भनेर 15,000 जति बिल आएको छ। त्यो पैसा पनि हामी उहाँलाई चेक मार्फतै दिन्छौँ, किनभने त्यो चाहिँ पछि हामीले उसलाई देखाउनुपर्छ कि त्यो चाहिँ। यो चाहिँ अहिले उठाएको पैसा चाहिँ हामीसँग कहीँ पनि खर्च नदेखिएको भएर त्यसलाई हामीले कहीँ पनि काटेको छैन। जहिले पनि जसरी आयो त्यसरी नै हामीले
उठेको खर्च जसरी आयो त्यसै गरी।
उसै गरी फिर्ता। यो हाम्रो खाता ब्याङ्कसँग केही सरोकार भएन, त्यसरी नै गयो। अब हाम्रो क्लबको सल्लाहकार रामहरि अधिकारी भर्खर आयो आइपुग्नु भएको छ, उहाँलाई आसन ग्रहण गरेको। र अब हाम्रो त्यो सबै यही छ। अब हामीले समीक्षा गर्ने सुरु गरौँ। आफू आफूले के के 2 मिनट मात्रै बोलौँ है, 2 मिनट मात्रै, 2-2 मिनट 2-2 मिनट सबैले बोलौँ। के के भन्नु मन लागेको छ, के के गर्नु मन लागेको छ, के के तपाईँहरूको के छ, अबको कार्य के छ, ए ल बोल्नु म तपाईँलाई चाहिँ है।
यो त अस्ति उद्घोषण गर्नेहरूले चाहिँ अलिकति बढी उहाँहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ हामीले।
हाम्रो आजको
त्यो उहाँ त आउनु भएको छैन।
विशेष उद्घोषण खालि प्राप्तलेलाई चाहिँ अलिकति हामीले बढी प्राथमिकता दिन्छौँ।
प्रस्तावना हामीले म भनेको थिएँ, अघि भनिदिन्छु मैले।
2 मिनट।
11 चाहिँ पहिले भयो। बिहानदेखि अहिलेसम्म यो कार्यक्रमै कार्यक्रम र यसपछि एउटा खेलकुद कार्यक्रम छ। 7 नम्बरले त्यहाँ 1 नम्बरमा लिएर आएर खेलकुद कार्यक्रम गर्दैछ, समापन कार्यक्रम गर्दैछ टाइकन। 7 नम्बरको कार्यक्रम थियो, 1 नम्बरको आर्मीमा भइरहेको छ। त्यहाँ पनि अलिकति चुस्त अनुहार देखाएर अलि बेला भइसकेको रहेछ, इभेन्टहरू बाँकी रहेछ, म पनि त्यहाँ फर्केर आएँ। खेलकुद विषयमा त्यति धेरै समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्दैन, मेरो आफ्नो व्यक्तिगत धारणा। किन लाग्दैन त भन्दा हामी सबैजना उपस्थिति भएर गरेको कार्यक्रम, सबैले अपनत्व लिएको कार्यक्रम पूर्ण रूपमा सफल हुन्छ नै र त्यो सफल भएकै छ। यसमा कसैले पनि केही गर्नुपर्छ भन्ने मलाई लाग्दैन र मेरो व्यक्तिगत धारणा, म जति बेर उपस्थित भए पनि नभए तापनि, नभएको धेरै बेर उपस्थित नभएको पनि समय छ, त्यो।
त्यो बेलामा पनि यहाँ जसरी गर्ने कार्यक्रम गरिएको थियो, युनिटी क्लबले जसरी कार्यक्रम गर्नुभएको थियो, त्यो कार्यक्रमको समग्रतामा एक नम्बरमा मात्रै नभएर महालक्ष्मी नगरपालिकामा नै एउटा उदाहरणीय कार्यक्रम गरेको हो भन्ने विषयमा चाहिँ मेयर उपमेयरज्यूले पनि भेटघाटमा भन्नुभएको कारणले गर्दाखेरि यो संस्थाको सल्लाहकारको नाताले मैले यसमा आफूले पनि एउटा अपनत्व लिँदै उहाँहरूलाई भनेको छु, तपाईँहरूले यति मात्रै कार्यक्रम होइन, युनिटी क्लबलाई नगर स्तरीय कुनै कार्यक्रम गर्न दिनुहुन्छ भने पनि युनिटी क्लबले गरेको सफल कार्यक्रम अगाडि बढाउन सक्छ। त्यसले गर्दा यो पटक यदि तपाईँले साँच्चै युनिटी क्लबलाई माया गर्नुहुन्छ भने अथवा युनिटी क्लबले गरेको कार्यक्रमको प्रशंसा गर्नुहुन्छ भने नगर स्तरको कुनै एउटा कार्यक्रम पनि युनिटी क्लबलाई दिनुहोस् भनेर मैले अनुरोध गरेको छु। खर्चको विषयमा अब यो सबै बिल भरपाई अन्तर्गत भएको र जिम्मेवारी लिएका व्यक्तिहरूले पेस गरेको खर्चको विवरणको विषयमा मेरो केही पनि भन्न छैन। त्योलाई सहर्ष रूपमा उहाँले गर्नुभएको कुरामा मेरो सहर्ष समर्थन छ। अब आगामी कार्यक्रमहरू गर्ने भन्ने विषयमा चाहिँ हामीले अलिकति हामी वडाको बजेटको कार्यक्रम त वडाको बजेटको कार्यक्रम हो होइन, हामीले गरेको कार्यक्रम वडाको बजेट हो, वडाको पार्लियामेन्ट चाहिँ वडाकै हुन्छ। तर अलिकति हामी भित्र कुनामा मात्रै बसेर वडामा मात्रै सीमित भएको कार्यक्रम भएको कारणले गर्दाखेरि आगामी कार्यक्रम अथवा आगामी वर्षको कार्यक्रममा चाहिँ अलिकति सडकको प्रचारात्मक कार्यक्रम अथवा रोड रेस अथवा अन्य कुनै केही हुनसक्छ। त्यो कार्यक्रमलाई पनि एउटा कार्यक्रमको रूपमा अगाडि लगाएर महालक्ष्मीभरि नै चिनिने युनिटी क्लब चिनाउने र चिनिने कार्यक्रमहरू अगाडि बढाउने हो कि भन्ने मेरो एउटा सानो सुझावको रूपमा म दिन चाहन्छु। धान दिवस हिजो नै मनाएको, भोलि पनि मनाउने हो, मनाउनुपर्छ। यो वर्ष पनि हामीले उल्लासमय वातावरणमा कसको खेत बाँकी छ त्यो हेरेर हामीले यो मनाउनुपर्छ भन्ने कुरा हो। कार्यालय राख्नुपर्छ र सहज रूपमा सामान्य थोरैभन्दा थोरै बजेटले सम्पन्न भएको आफ्नो सिङ्गल कार्यालय हुनुपर्छ भन्ने मेरो चाहिँ पहिलादेखिको पनि धारणा हो। हामी कसैसँग एट्याचमेन्ट भएर बस्यौँ भने भन्दा हामी आफै स्वायत्त भएर बस्न सक्ने खालको कार्यक्रम हल भयो भने हामीलाई सहज हुन्छ भन्नको लागि कार्यालय भएन भने कहाँ बैठक गर्ने, के बैठक गर्ने, दैनिक भेट कसरी गर्ने भन्ने कुराहरू हुन्छ। त्यसले गर्दा कार्यालय एउटा अनिवार्य रूपमा जोड्नुपर्छ। त्यसको लागि एज ए सल्लाहकारको हिसाबले के सहयोग गर्नुपर्छ त्यो सहयोग गर्नुको लागि म तयार छु। म यो आजको यो बैठकको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइहरूलाई यहीँ अन्त्य गर्छु।
मेरो पनि एउटा व्यवसाय छ, उहाँको छ होइन, कि सबैलाई गर्नु पर्यो, एउटालाई मात्रै गरेर भएन क्या। सल्लाहकार बाहेक अरूलाई अतिथिमा नराम्रो।
युनिटी क्लबले त त्यो परिवार सबैलाई समेटेको हो नि त, आफ्नो आफ्नो पहिचानलाई समेटेको हो नि त। मलाई चाहिँ त्यो लाग्छ। अब के हजुरहरूलाई के लाग्छ, म त 10 जना।
ठिक छ, ठिक छ, आफ्नो भनाइराख्नुहोस् है।
अब ल तिम्रो भन।
मैले भने हो, त्यही भने मैले।
कार्यक्रम गर्नुभन्दा पहिला सेड्युल बनाउनु, पहिला नै बनाउनु।
हो, तपाईँलाई मनमा लागेको कुरा यहाँ सुनाउनुहोस्, बाहिर गएर नसुनाउनुहोस्।
लागेपछि समाजलाई रूपान्तरण पनि गर्नु पर्यो, आफू पनि बदलिनु पर्यो नि त। त्यस कारणले गर्दा बदलिने विषयमा यहाँहरूबाट महत्त्वपूर्ण विषय आएको छ। यसलाई मलाई लाग्छ क्लब परिवारले यसलाई चाहिँ एउटा ऐतिहासिक दस्तावेजको रूपमा यो आएको समीक्षालाई कसले के भन्नुतर्फ हामी जानै हुँदैन, सकियो। यता बहिनीले पनि आफूलाई लागेको कुरा राख्नुभयो, त्यताबाट पनि राख्नुभयो, त्यो दुइटैको सकियो। यो माझामाझ भइसके पछाडि बाहिर गएर मलाई यसो भन्नु है भन्ने दुइटैले राख्नु हुँदैन। जे छ समीक्षामा विषय आएको छ, यसलाई शुद्धिकरण गर्नुपर्छ, सुदृढीकरण गर्नुपर्छ र आगामी दिनमा कसैले कसैलाई नभन्ने हाम्रो आचार संहिता एउटा क्लबले बनाउनको निमित्त पनि म अनुरोध गर्छु। क्लबले आचार संहिता बनाउँछ। आचार संहिता बनाउँदा के हुन्छ त भन्दा आचार संहिता बनाइरहँदाखेरि आसन ग्रहण कसलाई कसरी गर्ने त्यो आचार संहिताभित्र खुल्छ हैन। अनि हामी आयोजकको भूमिका के हो त्यहाँनिर खुल्छ। हामीले ड्रेस लाउने सवालमा ड्रेस लाउने र नलाउनेको वातावरण कसरी निर्माण गर्ने त्यहाँनिर खुल्छ। अतिथि बोलाइरहँदाखेरि क्लब परिवारका साथीहरू यो भित्र हुनुहुन्छ भने उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने हैन, कति घन्टाभित्र बैठक सक्ने हैन, कति बेला सुरु हुनुभन्दा पूर्व अगाडि आउने, जस्तो 10 बजे भन्ने होला, बैठक भनेको 10 बज्नुभन्दा 10 मिनट अगाडि आइदिनु पर्यो होला हैन। यस्ता विषयलाई मलाई लागेको आचार संहिता निर्माण गर्नुहोस्। त्यसको निमित्त मैले केही तपाईँहरूलाई त्यो आचार संहिता निर्माण गर्न सल्लाहकार नाताले मैले कन्ट्रिब्युसन गर्नुपर्ने विषयमा म कन्ट्रिब्युसन गर्न तयार छु भन्ने विषय मैले राखेँ पहिलो नम्बर। अब दोस्रो नम्बर के छ त भने क्लबले राम्रो काम गरेको छ, खर्चको अध्यक्षज्यूले अघि विस्तृत जानकारी गर्नुभएको छ, अत्यन्त पारदर्शी छ, व्यवस्थित छ हैन, मर्यादित पनि छ, सबै साथीहरूले सपोर्ट पनि गरिदिनु भएको छ। यही राम्रो पक्ष हो। अब यो राम्रो पक्षलाई संस्थागत गरेर लिएर जानु त पर्यो नि त। राम्रो पक्षलाई चाहिँ संस्थागत गरेर अघिल्ला विषयलाई छलफल गरेर अब आउने नीति तथा कार्यक्रम हामीले बनाउनुपर्छ। हामी असारको भित्र छौँ, त्यस कारणले गर्दा अब साउन भदौ असोजमा हामीले साधारण सभा पनि क्लबको गर्नुपर्छ होला। त्यसो भएको कारणले गर्दा अब नीति तथा कार्यक्रम निर्माण गरेर आगामी के के हो त भन्ने सन्दर्भमा जानुपर्छ। मलाई लाग्छ वडाले अत्यन्त सपोर्ट गरेको छ। पालिकामा अघि हाम्रो प्रबल सरले सल्लाहकारजीले भन्नुभयो, मैले पनि मेयर साहबलाई व्यक्तिगत रूपमा पनि मैले भनेको छु, युनिटी क्लबलाई हुर्काउनुपर्छ, केही कन्ट्रिब्युसन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। अझ युनिटी क्लब सँगसँगै यहाँ जोडिएका महिला दिदीबहिनीहरूका समूहहरू पनि छन्, ती समूहहरूलाई पनि व्यवस्थित गर्नुपर्छ। सबैलाई सपोर्ट गरियो भने पो बाँच्छ। अब बाँच्दै बाँचेन, जन्माउन सजिलो छ, हुर्काउन गाह्रो छ। क्लब खोल्न सजिलो छ, क्लब खोल्दाखेरि आफ्ना गोजीका पैसाहरू जान्छन्। हेर्नुहोस् त, यो कहीँबाट आउने होइन नि त, यो त निस्वार्थ भावले सहयोग गर्ने हो, समर्पण गर्ने हो, त्याग गर्ने हो। अनि आफूले केही कमाएको समाजलाई केही सपोर्ट पनि गर्ने हो। त्यो महान उद्देश्य लिएर खोलेको पवित्र संस्था भएको कारणले गर्दा यो पवित्र संस्थालाई हुर्काउने दायित्व पनि हामी सबैको जहाँ जहाँबाट सकिन्छ होला। हामीसँग आस्था, विचार, सद्भाव, सहयोग सबै ठाउँमा आफ्नो फैलाउनु पर्छ नि त। कतिपय ठाउँमा मेयरलाई भनेर होला, कतिपय ठाउँमा उपमेयरलाई भनेर होला, कतिपय ठाउँमा वडालाई भनेर होला, कतिपय ठाउँमा मान्यज्यूहरूलाई भनेर होला होइन। त्यस कारणले गर्दा त्यो कन्ट्रिब्युसन हामीले गऱ्यौँ भने हामी पदमा बसेको अर्थ हुन्छ। होइन पदमा बस्ने बाहिर गएर क्रिटिसाइज गऱ्यौँ भने यो पदको आचार संहिताभित्र पर्दैन। त्यस्तो व्यक्ति हुनुहुन्छ भने बाहिर बस्नुहोस्, मेरो चाहिँ अनुरोध हो। त्यस्तो व्यक्ति हुनुहुन्छ भने बाहिर बस्नु। बाहिर बसेको सहज हो, भित्र बस्ने भित्रै सलाई कोरेर आगो लगाइदियो भने त त्यसले त काम गर्दैन। घर बनाउनु गाह्रो छ, घर बिगाएको घरलाई घर बनाउन सजिलो छ, घरलाई आगो लगाइदिनु त सजिलो छैन, घर बनाउन कति गाह्रो छ। त्यस कारणले गर्दा अहिले युनिटी क्लबमा जो जसले दर्ता गरेर यो ठाउँसम्म ल्याउनु हो, यो क्लबलाई हुर्काउने बढाउने त्यसको सबै जिम्मेवारी तपाईँहरू परिवारभित्रैको भएको कारणले गर्दा तपाईँहरूले यसलाई बढाउने कामना गर्नुहोला भन्ने विषय मैले दोस्रो राखेँ। अब तेस्रो विषय के हो त भने यो एजेन्डाहरू जति पनि आएको छ यो अत्यन्त महत्त्वपूर्ण एजेन्डा छ। यो एजेन्डालाई सबैलाई पास गरौँ र यो धान दिवस अत्यन्त महत्त्वपूर्ण धान दिवस हो। यो धान दिवस भनेको किसानहरूको यो मानु रोपेर मुरी फलाउने यो पुरानो पुरा पर्वकालदेखि नै चलिआएको हो नि त। हामी खेती किसानीका छोरा नाति हौँ, त्यस कारणले गर्दा अहिले खेती किसानीको सवालमा हेर्ने हो भने यहाँ केही पनि छैन। त्यसो भएको कारणले कमसेकम यसलाई सन्देश पनि दिनुपर्छ। हामीले इमाडोलमा रोपिरहँदाखेरि, धान रोपाइँ गरिरहँदाखेरि चाहे 3 आनामा गरिएला, 5 आनामा गरिएला, 1 आनामा गरिएला, तर त्यो के हो त सन्देश हो नि त। त्यो सन्देश दिनु पनि आफ्नोमा उत्साहका साथ, उमङ्गका साथ, कहिलेकाहीँ बिर्सेको हुनसक्छ रोपाइँ गर्नको निमित्त, बाउसे गर्न बिर्सेको हुनसक्छ, त्यसलाई सम्झिने बाटो पनि भन्छ नि त। गीत गाउने, लोकदोहोरी खेल्ने, के के हो त, यसलाई अति मनोरञ्जनका साथ गर्ने वातावरण बनाउनु होला। यदि जग्गा भेट्दाखेरि खोज्दाखेरि भएन भने हरिसिद्धिमा मेरो आफ्नै पनि छ, त्यहाँ गर्ने हो भने पनि म वातावरण बनाइदिउँला। मैले
ताली।
अब तेस्रो विषय मैले अब क्लबको विषय, भाडाको विषय छ, कार्यालयको विषय छ, यो यहाँहरूले आवश्यकताको अनुसार गर्नुहोला। र अन्त्यमा म के भन्छु भने यो क्लबलाई फलाउने, फुलाउने र हुर्काउने जिम्मेवारी हामी सबैको भएको कारणले गर्दा हामी त्यतातर्फ अग्रसर हौँ र यो इमाडोलमा
घटाउँदैछ नि।
ए कत्रो आगो बनाएको।
ल उहाँहरू धमाधम आलु चप पकौडा।
ठिक छ होइन त?
हल्का साइड।
हो ल गुड, हो गुड। ऊ फुटेर अब तेल
ल मैले अरे
त्यहाँ अलि त्यो राख्ने मान्छेले अलि उ गर्ने, तेल खान्छ त्यसले। ऊ फोहोर भयो तेल। ऊ यहाँ हेर कति सफा छ। केटाहरूलाई अहिले
डेलिभरी सेल्फ हो, आफूले खाएपछि चाहिँ आफै माझ्नुपर्छ।
है, त्यसले गर्दा उब्रिएको खानालाई एकचोटिभन्दा दुईचोटि चाहिँ नि तपाईँले युज नगर्ने है। त्यो गऱ्यो भने तपाईँले स्वास्थ्यमा धेरै सुधार हुन्छ। अनि सरसफाइ त तपाईँलाई थाहा छँदैछ होइन, घरमा क्लिननेस गर्ने। अनि केमिकलमा प्रायः जसो दिदीबहिनी आमाहरू होइन जो हुनुहुन्छ, हाम्रोमा के चलन हुन्छ नि कतिलाई थाहा छ, कतिले चाहिँ के गर्नुहुन्छ नि बजारबाट लिएको किचन क्लिनर हुन्छ, त्यो तपाईँ जुन बर्नर हुन्छ नि, बर्नरमा तपाईँले किचन क्लिनर प्रयोग गर्न पाउनुहुन्न, केमिकल भन्ने चिज है। तपाईँले सबैभन्दा बेटर के हुन्छ भने तपाईँले पानीमा लेमन राखेर अनि बेकिङ सोडा एक चम्चा राखेर 1 लिटर एक चम्चा बेकिङ सोडा अनि लेमन, अथवा लेमनै खर्च गर्न अलिकति आफूलाई हिचकिचाहट भयो भने बाहिरको बोक्रा हुन्छ नि त्यसलाई मसिनो काट्ने, त्यहाँ डुबाएर राख्ने 2-3 घन्टा, अनि त्यो पानीले सफा गर्ने, त्यसले ग्रिजी पनि जान्छ, सफा पनि हुन्छ, हाइजिन हुन्छ है। केमिकलको कारणले पनि हामीलाई हुन्छ। अनि जुन भाँडाकुँडा सफा गर्ने कुराहरू पनि होइन, तपाईँले साबुनभन्दा अरू चिज प्रयोग गर्दा राम्रो हुन्छ। साबुनमा चाहिँ केमिकल बढी हुन्छ अनि भाँडामा बसिराखेको हुन्छ, त्यही भाँडामा हामी खाना लगाउँछौँ, त्यसैले हाम्रो पेट दुख्ने पखाला लाग्ने कारण त्यो हुन्छ है। त्यही हो उहाँले भनिदिनु भएको तरकारी सफा केले गर्ने भनेको है, पोटासहरू युज गर्नुहोस् बढी है। धन्यवाद।
हस्।